कार्यक्रम स्थलमा परम पूज्य छेवाङ नोर्बु रिम्पोछेज्यू पालिसक्नु भएको छ। उहाँहरूको लागि सम्मान गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हातमा खादा लिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस ऐतिहासिक धार्मिक पूजा हुन गइरहेको छ। यस पूजाको निमित्त पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस पूजाको निमित्त परम पूज्य छेवाङ नोर्बु रिम्पोछेज्यू हाम्रो यस टासी झामलिङ निङमापा गुम्बाको प्राङ्गणमा पालिसक्नु भएको छ। उहाँको लागि सम्पूर्ण महानुभावहरूले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हाम्रो परम पूज्य छेवाङ नोर्बु रिम्पोछेज्यू भित्र पालिसक्नु भएको छ। अब हाम्रो केही समयपछि यस टासी झामलिङ निङमापा गुम्बामा परम पूज्य छेवाङ नोर्बु रिम्पोछेज्यूको उपस्थितिमा पवित्र बुद्ध मूर्तिहरूको पुनः प्राण प्रतिष्ठापन राख्ने समारोह सुरु हुनेछ। र त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कृपया सम्पूर्ण महानुभावहरूलाई रिम्पोछेज्यूको वाङको लागि भिड नगरिकन क्रमबद्ध रूपमा लाइन बसेर वाङ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, अर्थात् आशीर्वाद ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गुरुमा लाइन लाइन हतार नगर पहिला। अब ओमजी त्यहाँ तपाईँ खोइ त
ओमजी अर्को आउनु। हजुर, साथी आउनु।
ओमजी आउनु न। आउँछ लाइन त, लाइन आउँदैछ नि, कहीँ सबै एकचोटि हुन्छ, लाइनमा पो जाने त, लाइनभन्दा नआएर भएन नि।
र हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण भक्तजन तथा महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यताबाट यताबाट
त्यसै गरी म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण महानुभावहरूलाई रिम्पोछेज्यूको आशीर्वादको लागि भिड नगरिकन, हतार नगरिकन लाइनबद्ध रूपमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यताबाट यता यता यता। एक फेर छैन कुमारी, अनि एक फेर छ नि चिसोहरू गिलास ठिक्क गर्ने, सल्लाह गरी भएर आएको छ, चिसो रेडी गर्नु है, गिलासहरू ठिक्क गर्ने, चिसो ठिक्क गर्ने है। लाइन आउनुहोस्, लाइन लाइन
गुरु बढीको दर्शन गर्नु। मोबाइल अहिले चलाउन चलाउन पनि भिड छ नि, अहिले बरु शान्त भयो।
ठिक छ, उहाँलाई लाइन ल्याउनु, लाइन है, लाइन लाइन हडबड नगर है, बिस्तारै लाइन लाइन
अब हाम्रो यस आशीर्वाद ग्रहण कार्यक्रम सकिसके लगत्तै हाम्रो परम पूज्य छेवाङ नोर्बु रिम्पोछेज्यूद्वारा हाम्रो यस पवित्र बुद्ध मूर्तिहरूको पुनः प्राण प्रतिष्ठापन राख्ने कार्यक्रम हुँदैछ। यसको लागि सम्पूर्ण महानुभावहरूलाई म यथास्थलमा नै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
छोप्दैन भने छोप
ल्याएको छ,
र अब यस
ल्याउनु न नि।
ल्याएको छ भने त्यहाँ माथि पक्नु न, सल्लाह गर्नुहोस्।
पूजा समारोहपछि हाम्रो
यहाँ यत्रो लाइन चाहिँ भिड छ, अब यहाँ मान्छे कति छन् कति यो त आदि पनि आएको छैन मान्छे।
औपचारिक कार्यक्रम पनि रहेको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
आज त्यहाँ पनौतीको मेलो जात्राले गर्दाखेरि यसो अलि ढिलो मान्छे आउँछ नि अहिले।
सम्पूर्ण महानुभावहरूलाई म पुनः रिम्पोछेज्यूको आशीर्वाद लिन जाने क्रममा हजुरहरूको जुत्ता चप्पललाई सिँढीभन्दा तल नै राखेर गुम्बा दर्शन गरिदिनु हुन र रिम्पोछेज्यूबाट आशीर्वाद ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हतार नगर्ने, हतार नगर्ने, उताबाट आउनु, उताबाट ऊ पल्लोपट्टिबाट उता ल उता जाऊ, नत्र भने सरी हल्का
र स्वयंसेवक भाइहरूलाई पनि म पुनः आग्रह गर्न चाहन्छु, यता कतै म्यानेजमेन्टमा कमी हुन सक्छ, त्यसको लागि
बिस्तारै आउनु, बिस्तारै लाइन बिस्तारै आउनु।
मध्यनजर राख्नुहोला।
अलि हल्ला नगर है, लाइन आउनु, लाइन लाइन आउनु। ल।
यो हाम्रो ऐतिहासिक धार्मिक पूजा राख्ने समारोहमा भाग लिने तपाईँ सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
खोइ त अझै वडा अध्यक्ष रूपमा बाहिर मेयर आइपुग्यो।
र
मेमेहरूलाई पनि गर्नुपर्छ, मेमेहरूले पनि गर्नु।
अब हाम्रो रिम्पोछेज्यूको आशीर्वाद ग्रहण सकिसकेपछि रिम्पोछेज्यूद्वारा नै हाम्रो यस पवित्र मूर्तिहरूमा प्राण प्रतिष्ठापन पूजा कार्यक्रम सुरु हुनेछ। एकैछिनको लागि सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लाइन आउनु, लाइन खोइ खाता खोइ।
स्वयंसेवक भाइहरूलाई
मेमेहरूलाई पनि गर्नुपर्छ, मेमेहरूले पनि गर्नु।
अब हाम्रो रिम्पोछेज्यूको आशीर्वाद ग्रहण सकिसकेपछि रिम्पोछेज्यूद्वारा नै हाम्रो यस पवित्र मूर्तिहरूमा प्राण प्रतिष्ठापन पूजा कार्यक्रम सुरु हुनेछ। एकैछिनको लागि सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।